यति बेला प्रहरीहरू, यति बेला शिक्षकहरू अगाडि आइसकेका छन्, दर्शकवृन्द देख्न सक्नुहुन्छ। यति बेला शिक्षकहरू फेरि अगाडि आइसकेका छन्, देख्न सक्नुहुन्छ तपाईँले।
रोक है, रोक है, रोक है।
दर्शकवृन्द, यति बेला प्रहरीले आफ्नो टिमलाई पछाडि हटाएको छ, इन्सपेक्टर लागिरहनु भएको छ, देख्न सक्नुहुन्छ। यहाँको अवस्था शान्तिपूर्ण बनाउनको लागि सुरक्षाकर्मी लागिरहेको छ भने शिक्षकहरूको एउटा समूह स्वयंसेवकहरू पनि लागिरहनु भएको छ। हिजोको जस्तो अवस्था नआओस् भनेर उहाँहरू गम्भीर हुनुहुन्छ।
सरहरू म्यामहरू, आदरणीय सरहरू म्यामहरू, हजुरहरूको कार्यक्रम यतैतिर सुरु भयो हुनाले सरहरू यतैतिर बस्नु पर्ला।
हामी 84मा देखाउनेवाला छौँ।
हो, तयार हुनुहुन्छ?
सावधान सरकार, सावधान। हामी 84मा फेरि तँलाई गाउँ गाउँबाट लखट्ने छौँ। आज हामीलाई यहाँबाट रित्तो हात लखटाउन खोज्दैछ। हामी भोलि पूर्व मेचीदेखि पश्चिम महाकालीका गाउँ गाउँबाट हामीले शिक्षकहरू लागेर लखट्ने छौँ। यो बहिरो सरकारलाई, यो शिक्षक विरोधी सरकारलाई, गुरुको अपमान गर्ने सरकारप्रति।
हुन्छ, शुभ नाम भन्नु त सरको।
मेरो नाम शिवराज काफ्ले हो।
आदरणीय शिक्षक साथीहरू, तपाईहरुले मास्क नलगाइदिन पनि म आज हार्दिक अनुरोध गर्दछु। सबैजनालाई मास्क खोलिदिनु होला। शिक्षक साथीहरूले हाम्रो आन्दोलन जारी छ।
हजुर नमस्कार, म कृष्ण कटेल। आज 27औं दिन शिक्षकहरूले के गर्दैछन्? प्रहरीहरू यति बेला दर्शकवृन्द प्रहरीको घेरा केही पछाडि ब्याक भएको छ भने शिक्षकहरू अगाडि आउनु भएको छ र जुन निषेधित क्षेत्र छ, ब्यारिकेड छ, त्यहाँसम्मलाई अगाडि बढ्न शिक्षकहरू लागिरहेका छन् र केही थरीले रोक्न खोजिरहनु भएको छ। प्रहरीको घेरा तोड्ने प्रयास भइरहेको छ, ब्यारिकेडसम्म अगाडि बढ्ने प्रयास शिक्षकहरूले गरिरहेका छन्। आज 27औं दिनमा लक्ष्मी किशोर सुवेदी आफै अगाडि हुनुहुन्छ। आज चाहिँ हजुर यहाँको व्यवस्थापन गर्न खोज्दै हुनुहुन्छ अध्यक्षज्यू, आज सभ्य बनाउन खोज्दै हुनुहुन्छ आन्दोलन।
अनि माइकलाई यहाँ राख्ने, माइकलाई यहाँ राख्ने। होइन, हिजो पनि हामी सभ्य थियौँ, तर पुलिसको ज्यादतीले, प्रहरीको ज्यादतीले त्यस्तो घटना घटेको हो।
हजुर हजुर,
आज हामी यहाँ अलिकति त्यो घटना फेरि नदोहोरियोस् भनेर व्यवस्थापन गर्न खोज्दै, हजुर अलिक अगाडि नै बस्दैछौँ।
अलि अगाडि नै बस्नुहुन्छ त्यसो भए। हामी यहाँ शिक्षकहरू देखिरहेका छौँ, प्रहरीको ब्यारिकेड निकै पर छ आजलाई र ओरबाटै शिक्षकहरू रोकिएका छन्।
जारी छ, जारी छ, जारी छ। प्रहरी दमन बन्द गर,
होसियार।
आज पनि दमन गर्यो क्या हो?
हजुर, हामीलाई दमन गरिराखेको छ।
दमन गरिरहेको छ।
हाम्रा 62 जना शिक्षकहरू हिजो पनि घाइते हुनुभएको छ।
हजुर
उहाँहरूलाई पनि उपचार भइरहेको छ र केही साथीहरू उपचारपछि यहाँ आज आन्दोलनमै फर्कनु भएको छ।
हजुर,
यो सरकारले, यो बहिरो सरकारले, यो शिक्षक विरोधी सरकारले हामीलाई दुःख दिएको छ।
पुरानो ऐन चाहिँदैन सर, शिक्षक पिट्न पाइँदैन।
पुरानो ऐन चाहिँदैन, शिक्षक पिट्न पाइँदैन।
हिजो तपाईँमाथि कुटपिट भयो, अहिले कस्तो छ स्वास्थ्य स्थिति तपाईँको?
भयो, अहिले ठिकै छ, अहिले औषधि खाइरहेको छु।
हजुर, भनेपछि हिजो पिटाइ खाँदा कहाँ हुनुहुन्थ्यो तपाईँ?
जारी छ, जारी छ। म अगाडि थिएँ हस्पिटलमा, एभरेस्ट हस्पिटलमा।
हजुर, यहाँ अगाडि घाइते साथीहरू हुनुहुन्छ, दर्शकवृन्द देख्न सक्नुहुन्छ, घाइते शिक्षक साथीहरू हुनुहुन्छ। हामी यो माइती घरदेखि बानेश्वरसम्म अगाडि बढिसकेको यो रोडमा देखिरहेका छौँ। यति बेला घाइते शिक्षकहरूलाई पनि यति बेला यही गाडीमा हालिएको छ। हजुर, प्रहरीको ब्यारिकेडतर्फ आज तानातान गरिँदैन त्यसो भए?
होइन, त्यहाँ तानातान हुँदैन। त्यो हिजो जबरजस्ती त्यो भड्काउ स्थिति सिर्जना गरेको थियो र हामीले मञ्चमा जहाँ हामी जुन गाडीमा बसेका थियौँ छतबाट ढुङ्गा आएको छ त्यहाँ, तर संयोगले हामीलाई लागेन।
हजुर हजुर, ए
हामी छेउमै गाडी पनि उभिएको एकजना साथीको टाउको फुटेको छ, बागलुङका साथी हुनुहुन्छ, षड्यन्त्रपूर्ण ढङ्गबाट
तपाईँहरू पदाधिकारी भएको गाडीमा पनि आयो त्यसो भए ढुङ्गा?
आएको छ ढुङ्गा।
त्यो त ढुङ्गा पुलिसले हान्ने कुरा भएन, होइन?
त्यो काहीँ यो राज्यले संरक्षित कुनै गुन्डाहरूले, भिजिलान्तेहरूले अगाडिको छतबाट हानेको हुनुपर्छ, नभए त्यो बिचमा ढुङ्गा आउने कुनै सम्भावना छैन।
हजुर, कतिजना शिक्षकहरू घाइते हुनुहुन्छ सर तपाईँको रेकर्डमा?
62 जना भइसक्नुभयो।
डिस्चार्ज भइसक्नुभयो सबैजना? हजुर, हस्, धन्यवाद। नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सुवेदी यो आजको आन्दोलनलाई एउटा संयमित भद्र बनाउनको लागि लागि पर्नु भएको छ, आफै अगाडि आउनु भएको छ र विभिन्न पदाधिकारीहरू नियमित जस्तो हामी सडकमा देखिरहेका छौँ। वास्तवमै हिजोको जस्तो आन्दोलन नहोस्, सभ्य होस्, अझ मर्यादित होस् भनेर यति बेला शिक्षकका महासङ्घका पदाधिकारीहरू पनि लागिरहनु भएको छ। शिक्षकहरूको 26औं दिनको आन्दोलनमा जसरी प्रहरीसँग केही अवस्था सिर्जना भएको थियो, घुसपेट भयो भन्ने कुराहरू पनि आएको थियो। आज शिक्षिकाहरू हुनुहुन्छ यो लाइनमा, आन्दोलनलाई मर्यादित बनाउन उहाँहरू खट्नु भएको छ। यो लाइन तोडेर शिक्षकहरू अगाडि जान पाइँदैन, होइन त म्याम? शुभ नाम म्याम?
पाइँदैन पाइँदैन। प्रतिभा खतिवडा।
तपाईँहरूको यो आजको लाइनको महत्त्व के हो तपाईँहरूको भनिदिनुहोस् त भूमिका।
हामी यहाँ यो लाइनभन्दा अगाडि चाहिँ कसैलाई पनि जान दिँदैनौँ। यहाँ चाहिँ घुसपेच भएर विभिन्न खालका मान्छे शिक्षकको नाममा भित्र छिरेर ढुङ्गा हान्ने हिजो त्यस्तो भयो, त्यही भएर आज हामी जान दिँदैनौँ कसैलाई पनि।
हजुर। प्रहरीको जुन घेरा छ, ब्यारिकेड छ, त्योभन्दा अगाडि तपाईँहरूको स्वयंसेवकको टिम हुन्छ त्यसो भए, होइन?
हजुर हजुर, एकदम एकदम हो।
त्यो भएर अलिकति घुसपेट हुने सम्भावना छैन।
हजुर, हामी रोक्न प्रयास गरिरहेछौँ।
हिजोको घटनालाई कसरी लिनुहुन्छ तपाईँ आफै चाहिँ?
अब हिजोको घटनामा चाहिँ यो चाहिँ हामी शिक्षकले गरेको होइन, यो बाहिरबाट चाहिँ ढुङ्गा हान्ने काम भएर चाहिँ प्रहरीले हामीमाथि दमन गर्यो। हामी एकदम त्यसमा चाहिँ घोर भर्त्सना गर्दछौँ।
एकदमै। म्याम नमस्ते, शुभ नाम म्याम?
नमस्ते, मेरो सकुन नेउपाने ढकाल।
तपाईँहरूको एउटा लाइन छ, त्योभन्दा अगाडि जान पाइँदैन आज, होइन?
पाइँदैन आज।
शान्तिपूर्वक हुनेछ आज आन्दोलन।
एकदमै हाम्रो आन्दोलन आजसम्म यो 26औं 27औं दिन आज पुगेको छ।
हो।
यो 27 दिनसम्म हामीले एकदमै शान्तिपूर्ण आन्दोलन गरेका थियौँ, तर सरकारको तर्फबाट यो सुनियोजित ढङ्गले हिजो चाहिँ ढुङ्गा हान्ने काम भयो। यो शिक्षकबाट होइन, शिक्षकको पोसाक लगाएर बहुरूपियाहरू आएर भित्र छिरेर यो हाम्रो आन्दोलनलाई बिथोल्ने काम भएको छ। यसको हामी सरकारतर्फ घोर भर्त्सना गर्दछौँ। शिक्षकहरूमाथि यो जुन कुटपिट भएको छ यसको हामी घोर भर्त्सना गर्दै हाम्रो शिक्षक साथीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ।
तर 27औं दिन भइसक्यो, सरकारले सुनेन तपाईँहरूको माग। विद्यालय खोल्नुपर्ने, विद्यार्थी अभिभावकहरू होइन छटपटिन थालिसके, तनावमा छन्।
एकदमै यसको हामी एकदमै चिन्तित छौँ यो विषयमा। हामी शिक्षक, एउटा शिक्षकको नाताले हामी एउटा अभिभावक पनि हौँ। हाम्रा पनि छोराछोरी छन्, पढिरहेका छन्। हाम्रा छोराछोरीहरू सर स्वयंसेवक हो, स्वयंसेवकलाई जान दिनु।
हस् दर्शकवृन्द, आज अलिकति शिष्ट आन्दोलन बनाउनको लागि यहाँ देख्न सक्नुहुन्छ शिक्षिकाहरूको लाइन छ, उहाँहरूको घेरा छ। यो घेरा तोड्न उहाँहरूले दिनुहुन्न र सभ्य बनाउनु पर्यो आन्दोलन भन्ने कुरा आयो।
ओके ओके, सबै छ, हामी तयार छौँ।
तपाईँहरू तयार हुनुहुन्छ होइन? शिक्षिका साथीहरू लाइनबद्ध हुनुहुन्छ होइन?
होइन, ठिक छ ठिक छ।
हजुर
अब हामीले त केही गरेका छैनौँ।
हजुर
अब यो राज्यकै तर्फबाट भएको दमन हो यो।
हो
शिक्षकहरूले त कहिले पनि कुनै पनि अराजक काम क्रियाकलाप गतिविधिमा अगाडि हुँदैनन्।
हजुर
यो राज्यको तर्फबाट धेरै दिनसम्म पनि शिक्षकहरू फिर्ता गएनन् भनेर नयाँ रणनीति लिएर राज्यले शिक्षकलाई लखेट्न खोज्दैछ। तर जति लखेटे पनि शिक्षकहरू पछि पर्ने छैन, डराउने छैन।
हो
हाम्रो मागलाई निरन्तरता दिएर शिक्षा ऐन नलिकन शिक्षकहरू जानेवाला छैनन्।
यथोचित सम्बोधन गर्नु पर्यो। शुभ नाम सरको?
मेरो नाम राजु दाहाल, म काभ्रे पलाञ्चोक जिल्ला चौरदेउली गाउँपालिका सरस्वती माविबाट।
हजुर सर, आज स्वास्थ्य स्थिति के छ सर?
मलाई आज केही ठिक भएको छ।
तपाईँ हिजो केही भयो होइन?
हजुर, मलाई पानीको फोहोराले पुलिसले हान्यो।
ए शुभ नाम सर?
मेरो केशव कोइराला, म तनहुँ भानु नगरपालिकाको चोक माध्यमिक विद्यालयबाट।
कुन स्कुलबाट हजुर? भनेको शान्त भद्र आन्दोलन जारी रहन्छ तपाईँहरूको?
होइन, एकदम हाम्रो आन्दोलन आज 27औँ दिन अगाडिदेखि एकदम शान्तिपूर्ण आन्दोलन भइरहेको छ र अब पनि शान्तिपूर्ण हुन्छ हाम्रो आन्दोलन।
हजुर। एक हिसाबले वास्तवमा हिजोको जुन घटना घट्यो, दर्जनौँ शिक्षकहरू पनि घाइते हुनुभयो।
हजुर हजुर,
अबको भनेपछि माग सम्बोधनका कार्ययोजना कस्तो छन् तपाईँहरूको कार्यतालिका आन्दोलनको?
होइन, हाम्रो माग हिजोदेखि पनि हामीलाई नयाँ शिक्षा ऐनको माग हो। आज पनि हाम्रो नयाँ शिक्षा ऐनको मागमा हामी अडिग छौँ। यदि सरकारले हामीलाई सानातिना केही माग सम्बोधन गरेर शिक्षा ऐन जारी गर्नको लागि हामीलाई टार्ने कोसिस गर्छ भने हामी त्यसमा कदापि पनि हामी पछि हट्ने छैनौँ। हाम्रो आन्दोलन जारी रहनेछ।
हस् धन्यवाद सर।
धन्यवाद।
हस् thank you. 27औँ दिनको आन्दोलनमा छौँ सर, नमस्कार।
नमस्कार, गणेश भण्डारी, म बैतडीदेखि।
शुभ नाम हजुर? कहाँदेखि हजुर? अब त 27 दिनदेखि सडकमा हुनुहुन्छ, ज्यान हट्टाकट्टा छ, अलिक घट्ने क्रममा छैन, थकान छैन?
सडकमै छु। छैन छैन, अब छैन, कहाँ थाक्ने। हाम्रो चाहिँ त मागको लागि हामी आशा र अपेक्षा लिएर यहाँ आएका छौँ।
हजुर।
कहाँ हाम्रो चाहिँ भर्छ, जोस जागर झन् बढिरहेको छ। हिजोदेखि त
माग पुरा नगरी तपाईँहरू फर्किनुहुन्न शिक्षकहरू?
कुनै हालतमा फर्किँदैनौँ।
तर सुन्दिएन अब हेर्नुहोस् त अहिलेसम्म।
सुनेको छैन, अब सुन्नै पर्ला।
सर्वोच्च अदालतले पनि 3 दिनभित्र विद्यालय खोल्न शिक्षकहरूलाई फिर्ता गर्नु, माग सम्बोधन गर्नु भनेको हो क्यारे, सरकारले गरिदिएन।
हजुर, गरिदिएन, यसलाई घमण्ड छ सरकारलाई। हामी दुई तिहाईको सरकार छ, ठुला दलहरूको सरकार छ, यिनीहरूले के गर्छन् र भन्ने मानसिकता बोकेको छ। तर यो बौद्धिक विद्वत वर्गहरूको चाहिँ यो जमात हो। हामीले चाहिँ न्यायिक लडाइँमा हामी लडिराखेका छौँ, जायज माग राखिराखेका छौँ। अन्ततः गत्वा यो सरकारले झुक्नै पर्छ।
हस् thank you sir, हस् thank you.
धन्यवाद।
शान्तिपूर्ण आन्दोलनको पक्षमा हुनुहुन्छ सर?
हामी प्रायः जसो शान्तिपूर्ण आन्दोलनकै पक्षमा थियौँ।
हजुर।
यो हाम्रो पुरानो शिक्षा ऐन म भन्दा पनि जेठो 2028 सालको शिक्षा पद्धतिले अहिलेको विद्यार्थी, अभिभावक, शिक्षक र समस्त समुदायलाई नै प्रभाव पारेको हुनाले नेपाल सरकारले संविधानको व्यवस्था गरे पश्चात 3 वर्षभित्र अथवा त्यसको एउटा कुनै समय सीमाभित्र शिक्षकलाई ऐन दिनु पर्थ्यो। तर अहिलेसम्म शिक्षकको ऐन नेपाल सरकारले दिन नसकेको हुँदा यो नालायकी सरकारको भर्सना गर्न र हामी समस्त नेपाली शिक्षकहरूको भलाइ, विद्यार्थीको भलाइ र उनीहरूका गार्जेन अभिभावकहरूको पनि भलाइका लागि उनीहरूले हामीले जुन जब शिक्षा ऐन प्राप्त गर्दछौँ भने विद्यार्थी, शिक्षक र अभिभावकलाई धेरै लाभ मिल्ने छ। त्यसले गर्दाखेरि हामीले यो आन्दोलन गर्नु परेको हो। हामीले यो आन्दोलन गरिरहनु जरुरी थिएन। सरकारले शिक्षा ऐन बनाएर यस्तो यस्तो चाहिँ हो है भनेर दिएदेखि त्यसैमा हामीले भन्न खोजेको कुरो के हो भने शिक्षा ऐन देऊ अनि हामी माथि शासन गर। तर शिक्षा ऐन नदिकन गाउँका यी के भन्छ हाम्रा स्थानीय नेताहरूले हामीमाथि शासन गर्न त्यसरी पाउँदैन। हामीलाई केन्द्रीय सरकारले शासन गर्नुपर्छ, यो कुरा हो।
तपाईँ संहिताको विरोधीको कुरा गर्नुभयो फेरि।
होइन, संघीयताको विरोधी हुँदै होइन, ऐन देऊ, ऐन देऊ
संविधानले त आधारभूत शिक्षा त फेरि स्थानीय तहको मातहतमा भनेको छ, संविधानमै छ।
हो। त्यो अहिले स्थानीय तहको मातहतमा नहोस् भन्ने पनि कुरा हो।
शुभ नाम सर, शुभ नाम।
धन्यवाद सर। म जयप्रसाद समलगाई, झापा जिल्ला शिवसतासी नगरपालिकाको बाल्नीकुञ्ज माध्यमिक विद्यालयको।
धन्यवाद सर, हस्, thank you.